के तपाईहरुले पनि आफ्नो घरमा जडान गरेको वाइफाईको पासवर्ड भुल्नु भएको छ? यदि भुल्नु भएको छ भने आज म तपाईहरुलाई आफ्नो घरमा जडान गरेको कुनै पनि वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने, कसरी पत्ता लगाउन सकिन्छ, कसरी हेर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले आफ्नो घरको वाइफाईको पासवर्ड हेर्न चाहनुहुन्छ, यदि हेर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले आफ्नो घरमा भएको वाइफाईको पासवर्ड पत्ता लगाउनको लागि, हेर्नको लागि सबभन्दा पहिले आइपी एड्रेस तपाईलाई आवश्यक पर्ने गर्दछ। त्यो आइपी एड्रेस कहाँ हुन्छ भनेपछि तपाईले घरमा जोडेको वाइफाई हुन्छ नि, त्यसको पछाडिपट्टि यानि कि ब्याक साइडपट्टि त्यहाँनिर स्टिकर टाँसेको हुन्छ, आइपी लेखेको हुन्छ। त्यो आइपी एड्रेसद्वारा, त्यो आइपी एड्रेस मार्फत तपाईले सजिलैसँग आफ्नो घरमा जोडिएको वाइफाईको पासवर्ड सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईहरुले अहिले भुल्न सक्नुहुन्न भने पनि आफ्नो मनमा राखिरहनु भएको छ भने हैन, अब कुनै न कुनै दिन त अब मिस्टेक हुन सक्छ हैन। त्यहाँनिर अब हामीले के पासवर्ड राखेका छौँ, कस्तो खालको पासवर्ड राखेका छौँ, त्यो हामीलाई कन्फ्युज भइहाल्छ। त्यो भएको कारणले आज म तपाईहरुलाई त्यो पासवर्ड कसरी हेर्न सकिन्छ, यानि कि बिर्सिसकेपछि त्यो पासवर्ड कसरी हामीले हेर्न सकिन्छ, कसरी चेक गर्न सकिन्छ, आज म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि यसबारेमा र आफ्नो घरमा जडान गरेको वाइफाईको पासवर्ड पत्ता लगाउन चाहनुहुन्छ र यानि कि हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। आफ्नो घरमा जडान गरिएको कुनै पनि वाइफाईको पासवर्ड भुल्नु भएको छ या त आगामी दिनहरूमा भुल्न सकिन्छ भनेर तपाईहरुले यसबारेमा जान्न चाहनुहुन्छ भने त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई अघि के जानकारी दिएको थिएँ भने जुन वाइफाई जोडिएको हुन्छ त्यसको पछाडि भाग हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँनिर देखाउन गइरहेको छु, तपाईहरुलाई सो गर्न गइरहेको छु। यस्तै खालको हुन्छ तपाईको वाइफाईको पछाडिपट्टि यस्तो खालको स्टिकर टाँसिएको हुन्छ र स्टिकर टाँसिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा म तपाईलाई यहाँनिर सो गर्न गइरहेको छु। जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यो आइपी भनेर लेखेको छ। यो आइपी भनेको इन्टरनेट प्रोटोकल हो। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ जुन यो नम्बर छ नि, यो नम्बर हामीले थाहा पाइराख्नु पर्ने हुन्छ र यो नम्बर थाहा पाइसकेपछि हामीले सजिलैसँग आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्छौँ। सो म तपाईलाई त्यो कसरी चेन्ज गर्ने म तपाईलाई आफ्नो मोबाइलको होम स्क्रिनमा गएर देखाउन गइरहेको छु। जस्ट सिम्पली आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेपछि अब तपाईको मोबाइलको होम स्क्रिनमा हैन गुगल या त क्रोम ब्राउजर होला, त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले जस्ट सिम्पली टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च अर टाइप युआरएल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि अब तपाईहरुले हैन त्यो आइपी लेखेको हुन्छ नि, त्यो तपाईले सेम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर टाइप गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ 192 192, त्यसपछि लिएर डट डट तपाईले राख्नै पर्ने हुन्छ, त्यसपछि 168 अनि त्यसपछि लिएर हामीले डट टाइप गर्नुपर्ने हुन्छ। मैले डट टाइप गरेँ। डट टाइप गरिसकेपछि अब फेरि पनि अब हामीले 18 त्यसपछि डट त्यसपछि लास्टमा 1। मेरो जुन वाइफाई जोडिएको छ त्यसको आइपी एड्रेस यस्तो रहेको छ। तपाईको वाइफाईमा चेक गर्नुलाई कस्तो खालको रहेको छ जस्ट सिम्पली तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले सर्च गर्ने बित्तिकै यहाँनिर अब आइसकेको छ welcome to Huawei web page for network configuration भनेर लेखेको छ। अब त्यसपछि म तपाईलाई यहाँनिर सो गर्न गइरहेको छु। यस्तो खालको पेज खुलेको होला। यहाँनिर देख्न सक्नुहुन्छ युजर नेम भनेर लेखेको छ, त्यसपछि लिएर पासवर्ड भनेर लेखेको छ। यो चाहिँ कहाँदेखि पत्ता लगाउने त म तपाईलाई आफ्नो मोबाइलको स्क्रिनमा गएर देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ जुन वाइफाईको पछाडि भएको हुन्छ युजर नेम भनेको यहाँनिर देख्न सक्नुहुन्छ सेम टाइप गर्नुहोला। यदि ठुलो अक्षरमा छ भने ठुलो, सानो छ भने सानो अक्षरमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर पासवर्ड यहाँनिर देख्न तपाईँले यही सेम अब कस्तो खालको टाइप गरिरहेको छ त्यो तपाईँले हैन यस्तै खालको तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यति जानकारी पाइसकेपछि यो तपाईँले मनमा राखिसकेपछि अब म तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा गएर तपाईँलाई त्यो सो गर्न गइरहेको छु। अब युजर नेम भनिएको छ यहाँनिर। अब हैन तपाईँले हैन तपाईँको वाइफाईमा कस्तो खालको युजर नेम रहेको छ त्यो तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर युजर नेम टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर टाइप गर्न गइरहेको छु, तपाईँहरूले पनि हैन र आरामसँग नभुल्ने हिसाबले नबिर्सिने हिसाबले हैन तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर पासवर्ड भनेर लेखेको छ, यसमा हामीले के टाइप गर्नुपर्छ भने जुन अब पासवर्ड लेखेको छ त्यो वाइफाईको राउटरको पछाडि सेम टाइप गर्नुपर्ने हुन्छ। मैले हैन अब टाइप गर्न गइरहेको छु। अब त्यसपछि लिएर तपाईँले टाइप गरिसकेपछि जस्ट सिम्पली सर्च गर्नुपर्ने हुन्छ। मैले यहाँनिर कम्प्लिट टाइप गरिसकेको छु, युजर नेम पासवर्ड पनि। त्यसपछि लिएर अब हामीले लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेर आउनेछ। चेन्ज your password भनेर लेखेको छ, यसमा ओके गरिदिनु होला। र ओके गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ set the wifi name and password भनेर लेखेको छ अनि 4G wifi name भनेर लेखेको छ। 4G wifi name भनेको यहाँनिर आफूले राखिएको नाम हुन्छ। त्यसपछि लिएर 4G वाइफाई पासवर्ड भनेर लेखिएको हुन्छ। यहाँनिर जुन तपाईँले वाइफाईको पासवर्ड राख्नुभएको छ त्यही यहाँनिर देखाएको हुन्छ। र त्यसपछि अब तपाईँले यो पासवर्ड के हो र के राखिएको रहेछु भनेर तपाईँले जान्न चाहनुहुन्छ भने त्यसको लागि सबभन्दा राइट साइडमा देख्न सक्नुहुन्छ यो हाइड भनेर लेखेको छ हैन। यो हाइड भनेर लेखेको छ, टिक चिन्ह लगाएको छ, यसलाई जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एकचोटि टच गर्ने बित्तिकै तपाईँको पासवर्ड देखाइहाल्छ। तर हामीले यसलाई चाहिँ लुकाएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ लुकाएर राखेको छु, यानि कि हाइड गरेर राखेको छु। तपाईँको पासवर्डमा के छ त्यो तपाईँले यहाँनिर जुन हाइड हुन्छ त्यसमा एकचोटि टच गरेपछि टिक लाग्यो भने हाइड भइहाल्छ, यानि कि लुकिहाल्छ। र एकचोटि टच गर्नु भने त्यो तपाईँले के पासवर्ड राख्नुभएको छ त्यो सेम देखाइहाल्छ। र यति देखाइसकेपछि हैन अब तपाईँले सजिलैसँग आफ्नो घरमा भएको वाइफाईको पासवर्ड सजिलैसँग हेर्न सक्नुहुन्छ, के राख्नुभएको छ, के राख्नुभएको छ र कस्तो खालको पासवर्ड राख्नुभएको छ तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। र तपाईँले यसरी नै सजिलैसँग पत्ता लगाउनुहोला।
यति गरिसकेपछि तपाईहरुले पक्कै पनि आफ्नो घरमा जडान गरिएको वाइफाईको पासपोर्ट कसरी हेर्ने, कसरी चेक गर्ने भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुले कुनै कन्फ्युजन लागेमा, तपाईहरुलाई हैन के अब प्रश्न सोध्न चाहनु भएमा तपाईहरुले सजिलैसँग मलाई सोध्न सक्नुहुनेछ। तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.